हामी पनि गाउँमा हुँदा त रमाइलो हुन्थ्यो, यहाँ त केही रमाइलो लागेन।
हाम्रो चाहिँ दसैँ यस्तै हुने भयो कि जमारा नि हुँदैन होइन।
सबै काटेर आउँछ नि।
कस्तो लाग्यो कि राम्रो आएन? छ है, यता चाहिँ सबै हरियाली छ, गाउँको जस्तै भाइस छ छन त।
अब दसैँ तिहार भएपछि सबैजनाले टिका लाएर।
मलाई रमाइलो नलाग्ने हजुरहरूले एकदम खुसी साथ मनाउनु होला।
आज खसी काट्ने भने आज कहाँ काट्ने त?
काट्नु के यो चिसो काट्दाखेरि पनि तिमी मात्रै भयौ। दाइ पनि अब 3 वर्ष जति हुन लाग्यो। यो यति काट्नुपर्छ
यस्तो भएको छ र
गाउँमै रमाइलो है।
गाउँ रमाइलो। हाम्रो त एकदमै गाउँमा चाहिँ एकदमै रमाइलो हुन्थ्यो होइन। सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई ह्याप्पी दसैँको शुभकामना दिँदै आजको लागि चाहिँ हामीले भ्लग स्टार्ट गरेका छौँ। So hey hello everyone, welcome back to my new vlog. अलि यता आउनु न। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु र मम्मी पनि एकदम सन्चै हुनुहुन्छ र आरामै हुनुहुन्छ। अनि दसैँ
हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने। दसैँको धेरै धेरै शुभकामना।
अनि धेरै दिनपछि मम्मीसँग चाहिँ भ्लग स्टार्ट भयो।
ह्याप्पी दसैँ।
बोल्न दिनु न पहिला। अनि धेरै दिनपछि चाहिँ मम्मीसँग एकदमै भ्लग स्टार्ट भयो मेरो चाहिँ होइन। अनि म चाहिँ फेरि है यस्तो दामी भएको होला है, कपाल सपाल पारेछ, यता पनि काटेको छैन, दारी सारी पनि काटेको छैन भन्नु होला। त्यो चाहिँ होइन, किनभने अब चाहिँ दसैँ आयो अनि दसैँको भोलिपल्ट चाहिँ काट्ने भनेको थियो, तर सेलुनहरू बन्द हुनसक्छ, त्यसैले चाहिँ आज भान्जाको लागि पनि कपाल काटिदिने। अनि मैले पनि यसो यतातिर हान्ने लाइन, अनि यो चाहिँ काट्ने, अनि ठिक्क बनाउने, अनि हिरो बन्ने भन्ने टाइपमा चाहिँ जाँदैछु कपाल सपाल काट्न। अनि आज चाहिँ के हो मम्मी, फुलपाती होइन? फुलपातीको दिन जो जो गाउँ घरतिर अनि यता उसतिर हुनुहुन्छ सबैजनाले खसी ससी काटेर चाहिँ अब रमाइलो गर्नेतर्फ त लागिसक्नु भयो होला। अनि जो जो अब बाहिरी देश हुनुहुन्छ आफ्नो परिवारको लागि मिस गरी अनि दसैँ पनि मिस गरिराख्नु भएको छ, उहाँहरूलाई त अब स्याडै होला उहाँहरू त होइन। यसपालि पनि परिवारको सामने चाहिँ मैले दसैँ मनाउन पाइनँ भन्नु होला। केही छैन, 2-4 वर्ष मिहिनेत गर्ने अनि पछि परिवारसँगै भएपछि पछिको दसैँ राम्रो बनाउने होइन। अब त्योभन्दा त अब हामीले पनि के होप पनि उ गर्न सकिँदैन, तर पनि हजुरहरूले मिहिनेतको फल चाहिँ अवश्य पाउनुहुनेछ र स्याड नभइकन दसैँको बेला चाहिँ सबैजना रमाइलो गर्नु होला। अनि कतिपय चाहिँ तास पनि खेलिसक्नु भयो होला एकदमै मजाले। तर हाम्रोमा चाहिँ रमाइलो त्यस्तो भएको छ र
गाउँमै रमाइलो है।
गाउँ रमाइलो हाम्रो चाहिँ एकदमै गाउँमा चाहिँ एकदमै रमाइलो हुन्थ्यो होइन। अनि उहाँ गाउँमा एउटा मेरो अब हुन्छ नि सौगत भाइ के मेरो साथी नै भनौँ होइन, हो त्यसले चाहिँ तिमी भएको भए ह्यान त्यान यस्तो रमाइलो हुन्थ्यो।
भन्नुभयो होला अब गाउँतिर किन जानु भएन भन्नुभयो होला। अब यहाँ सानो बाबु नानी छोडेर जाने कुरा भएन। फेरि हाम्रो सासु आमाले टिका लगाइदिन नि हुन्न नि त, उहाँको भाइ बित्नुभयो, उनले वर्ष दुईमा त टिका लगाइदिन हुन्न।
ए हामीले होला नि हो, ए आमाले लगाइदिनुहुन्न, हामीलाई लगाइदिनुहुन्न।
हामीले हुन्छ, उहाँले लगाइदिनु भयो नि त, उहाँले लगाइदिनु हुन्न, त्यही भएर नि गइएन अहिलेको दसैँ। त्यही भएर अब बच्चाहरू छोडेर जाने कुरा नि भएन।
अब चाहिँ म चाहिँ कपाल सपाल बिहान बिहान उठेर कपाल सपाल काट्नुपर्छ अनि आएर यसो हेरदेन गर्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ खसी ससी कता काट्ने भन्नु होला, खसी ससी कता काट्ने मम्मीले पनि उ गर्नु म्यानेज गर्नु होला। अनि हाम्रो यस्तो गर्मी छ, हिँड्दै जानुपर्छ होइन, केही साधनै छैन। अनि यहाँ हेर हेर फेर्यौ फेरेनौ, फेर फेरि फेर फेर भान्जाले पिसा फेऱ्यो तर्सिरहेका। ल ठिक छ है। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ किनभने अब कपाल सपाल पनि काट्नुपर्छ होइन। अनि अब मम्मीले चाहिँ के गर्दै हुनुहुन्छ भन्नु होला। मम्मी के गर्दै हजुरले?
खाना बनाउँदै
के हो आज गुन्द्रुक हो?
होइन त के अरे कोइरालो बनाउँदै कस्तो छि हुन्छ र दि त
छे ल्याउन त पैसा, मलाई दिनु होला पैसा छैन
1000 रुपियाँ दिएर
छैन मलाई दिएको। अब र मम्मीले दिनु भएर पैसा मलाई गाइस दिनु आएन होला, जहाँसम्म लाग्छ है, हेरौँ न। तर पनि ए रहेछ गाइस, 1000 रुपियाँ दिनुभएको छ।
दिएको खखला
अनि मैले मुखको फेसियल सेसियल गर्ने भनेको 1000 रुपियाँ चट्टै जान्छ अब।
जान्छ नि त्यहाँ के अरे दही लिएर आउने
अनि दही मात्रै हुन्छ, मुखको उ पनि गर्ने। राम्रो त बन्नु पऱ्यो, राम्रो त बन्नु पऱ्यो हो भने हो के सस्तो सस्तो गरेर राम्रो।
होइन के गर्नु
ल ल ल म गएँ मम्मी, ल बाबु म यत्तिकै जाने हो मम्मी, यत्तिकै जाने हो।
हुन्छ
9000 9000 फ्यामिलीको एकदमै राम्रो मान्छे हो, त्यही माथि अहिले झन् यत्तिकै जाने म दही अनि के ल्याउने अरू के के
दही लिएर आऊ, दही लिएर आऊ है। कपाल काट्ने ठाउँमा त त्यत्तिकै गयो हुन्छ। दही लिएर आऊ के दही, अरू के
अनि त अरू त पैसा नै हुन पर्ने नि है। ल होइन, तिमीलाई चाहिँ यहाँ यिनलाई चाहिँ मैले चाहिँ आर्मी कार्ड काटिदिनु भनेको। हजुर पुग्दैन के? ल होइन हिँड्दै जाने बाबु, पुग्दैन।
हेलो, साइकलमा जाऊ।
ए छाता झिकिदिनु त। अनि चप्पल चाहिँ कहाँ गयो भन्नु होला, चप्पल चाहिँ यहाँ आएको छ। यो चप्पल सप्पल लाउनु पऱ्यो, जाने लागेको छु, एकदमै घाम लागिरहेको छ। अनि अब यो साइकल लिएर जाने भने साइकल चाहिँ मलाई मन पर्दैन, तर साइकल चाहिँ चलाइन होइन। फेरि अर्को ल्याउँ, छाता ल्याउँ, छाता ओढेर जाने होइन, हिँड्दै जाने हो। सो एकछिनमा भेट्छु है। सो हेर्न सक्नुहुन्छ यस्तो हरियाली छ होइन, यता चाहिँ सबै हरियाली छ, गाउँको जस्तै भाइस छ छन त। तर यति कमी भयो कि यहाँ धेरै गर्मी भयो कि अब आफूले पनि छाता नलिकन भन्छ श्रीलाई। हजुर
एरोप्लेन चढेछ।
एरोप्लेन चढ्छ होइन। अब धान पनि अब गाउँतिर त अब दसैँ सक्ने बित्तिकै, दसैँ तिहार सक्ने बित्तिकै के हुन्छ, दसैँ तिहार सक्ने बित्तिकै के हुन्छ कि धान काट्ने बेला आउँछ, अनि झाँट्ने बेला, दाइँ हाल्ने बेला सबै एकदमै रमाइलो हुन्छ कि होइन दसैँको बेला चाहिँ। अनि म एकदमै पोल्दो रहेछ यार, गाइस, लास्टै पोल्यो मलाई त होइन। अनि मैले चाहिँ कपाल कस्तो कट काटे हुन्छ भन्नु होला, कस्तो कट काट्ने हो भन्नु होला। सो गएर सोध्छु, उसमा चाहिँ गएर सोध्छु उल्फ कट कस्तो हुन्छ, एकचोटि ट्राई गर्नु पऱ्यो भन्ने सोध्छु के अरे। अनि राम्रो भयो भने भयो, तर हरियाली देख्दा नै मन नै छिरिङ छिरिङ हुन्छ, एकदम दामी हुन्छ होइन। अब पछाडिबाट ट्र्याक्टर पनि आइसक्यो। सो हामी चाहिँ अब काट्ने ठाउँमा गएर भेट्छौँ है त। एकदमै गर्मी छ कि यता चाहिँ।
दामी ठाउँ पैसा दामी कमाइ हुन्छ। तर लानै नपाइदिने यतातिरको मान्छेहरू त।
सो गाइस अब फाइनल लुक भान्जाको। बाबु यता हेर त, वा राम्री देखियो ल भान्जा पनि राम्रो देखियो। म त झन् अब कस्तो देखियो थाहा छैन मलाई त होइन। अब कपाल सपाल काटेँ, दारी सारी काटेँ, दारी नकाट्दा एकदम कस्तो कस्तो देखिन्छ होइन। दारी काटेँ ठिकै देखियो होला, त्यस्तो लाग्छ मलाई त होइन। अब हामीले चाहिँ ऊ किन्नु छ कि दही सही किन्नु छ। यस्तो घाम छ नि, घामले हैरान पारेको छ। सो दही किन्ने अगाडि यो भान्जाले देखाउँछन् हामी चाहिँ। सो अगाडि गएर भेटौँ है त। सो गाइस के गर्नु होइन, अब बन्द रहेछ, एकदम दामी देखिने, कस्तो दामी, यस्तो गरेर यस्तो गरेर दामी देखिन्छ होला कि है। अनि क्यारे हाम्रो चाहिँ ऊ भयो कि दही किन्ने भनेको दही पनि रहन्छ, अनि दही नभएपछि हामी चाहिँ फर्क्यौँ है बाबु। दहीको दोकानै बन्द रहेछ है कि होइन? हो नि है। अनि हामीले चाहिँ कपाल सपाल काट्यौँ, आनन्द भएर अब चिल पारामा हिँड्नुपर्छ। भान्जालाई त टाल पोल्यो होला जे होस्। अनि अब चाहिँ दसैँ आउन लागिसक्यो। कति कति 16 गते दसैँ छ, 17 गते चाहिँ म पोखरा जाने भनेको। सो के कस्तो हुन्छ हजुरले हेर्दै गर्नु होला होइन, अनि भेट्दै गरौँ है त। ओके, खरबुजा आयो या आयो आयो। गाइस घर पनि आइयो है। अनि कपाल सपाल यस्तो दामी भयो। मम्मी कस्तो भयो कपाल,
सबै काटेको आउँछ नि।
कस्तो लाग्यो कि राम्रो आएन?
कहाँ हो त काटेकै जस्तै देखियो छैन त।
काटेको इस
कहाँ हो त काटेको? यहाँ हो। त्यो त त्यसै
के इस ल हेर्नु नि।
यो यस्तो काट्नुपर्छ
कति रे जे पनि हुँदैन। अनि के छ नि खाना भोक लाग्यो। ए अनि भान्जालाई कस्तो देखियो? भान्जालाई कस्तो देखियो?
ए यहाँ चेतिएछ बाबु।
म त आएर पनि अर्को पनि छैन क्या अझै, नुहाउन मन पनि छैन त।
नानीले हो चेतेको।
तर नुहाउनु पर्छ क्या टाउको यार,
मलाई
टाउको नुहाउनु पर्यो। के छ खोइ खाना दिनु त, खाना खोइ त नि।
हामीले खायौँ कि अब भात पुगेन
मम्मीहरूले आफ्नो एक्लै एक्लै खानुभयो, मलाई मात्रै दिनु भएन।
होइन कि पुगेन कि भात
त्यस्तो तातो छ भात छ्या, एउटा उसमा हालेर सेलाउन राख्दिनँ। अब म चाहिँ एकछिन मुभी हेर्छु गाइज है, अनि हजुरहरूको माझमा पनि भेट्छु। अनि आज खसी काट्ने भने नि आज? कहाँ काट्ने त?
काट्नु भन्नु के यो चिसो भात खान्छौ?
अँ हुन्छ भयो, यही खान्छु भयो।
पुग्दैन कि।
घिउ त ए पुग्छ आनन्दलाई।
घिउ तताइदिनु, घिउ मजाले हालिदिनु। के
नानीलाई फुटुटी फुटुटी खान्छु भन्थ्यो, हजुरलाई सुन्दै सुन्नु भएन।
तिमीलाई नि खाना मन लाग्छ नि है? है तिमीलाई नि मन लाग्यो?
कहिले माम खायो
नानीलाई फुलुटी फुलुटी खाने भनेपछि।
अन्त नि नानीलाई घाँटी दुखेछ,
ठिक छ, यहाँ यस्तै खालको है के झर्लाग्दो। अनि यहाँ चाहिँ मैले
नानीलाई घाँटी दुखेछ, त्यही भएर रोटी नदिनु होला के।
आइसकेको हाम्रो सबै एकदम बिजोग छ यहाँ चाहिँ। अनि ल खाना हालिदिनु न त, घिउ सिउ तताइदिनु, घिउ तताएर हालिदिनु त, अनि भेट्छु है खाना खाने बेला। ओके सो गाइस खाना साना भइसक्यो, तर यी बच्चा चाहिँ हेर्नु न यहाँ रोटी खाएर बसिएछन् होइन। अनि मम्मीलाई मलाई किन नल्याइदिएको त नि रोटी?
के बच्चाले खाने, ठुलाले खाने,
म के को ठुलो र बच्चा हो,
बिहा गरेर छोराछोरी पाउनु अब।
कस्तो छोरछोरी अहिले के पट्टा छैन साँच्ची ल्याइदिएन।
ए भगवान्, बच्चाहरूले बिहानदेखि फुटुटी फुटुटी भनेको कहाँ गयो
अनि मैले नि भने त, अनि खोइ त मलाई के अरे?
ल्याएन कि बाबु गएर लिएर आयो।
अनि बाहिर भएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ दसैँको बेला?
सबैलाई विजय दशमीको शुभकामना। राम्रोसँग दसैँ मनाउनु होला देश विदेश हुने जतिले। अब के भन्नु, राम्रोसँग मनाउनु होला। अब कोही त अब आउनु पाउनु भएन होला होइन, अब उहाँ भए पनि नेपालको सम्झना आउँछ। हामी पनि गाउँमा हुँदा त रमाइलो हुन्थ्यो, यहाँ त केही रमाइलो लागेन। के गर्नु, त्यस्तै हो।
हो
यहाँ भाँडा धुने बस्नु, खाना पकाउने, भाँडा धुने,
ए त्यस्तो हो। अनि अरू
के भन्नु।
यति?
अब छोराछोरी पनि तिमी मात्रै भयौ, दाइ पनि अब 3 वर्ष जति हुन लाग्यो इन्डिया विदेशमा भएको मान्छे त आएर जानुहुन्छ भने हाम्रो ठुलो चाहिँ छोरो त 3 वर्ष भयो इन्डियाबाट नआएको पनि एकदम मिस गरेको छु छोरालाई। अब दसैँमा पनि आउँदिनँ भन्नु भने, अब फेरि तिहारमा पनि के गर्छु के गर्छु भनेछन्, तर मलाई एकदम अत्यार लाग्छ। छोरी पनि विदेश छन्। सबैलाई मेरो तर्फबाट विजय दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु छोराछोरीलाई।
छोरछोरीलाई मात्रै?
छोराछोरीलाई सबैलाई भने नि, छोराछोरीलाई भने, सबैलाई भने नि। अब यहाँ भएको त एउटा कान्छो छोरो अनि यिनी नाति नातिना, अनि
ए त्यसो यहाँ रमाइलो भएन है?
नरमाइलो लाग्छ।
नरमाइलो भयो है गाउँमा भए भए कति?
यता एक त होइन गाउँमा भन्यो भने एक त सबै आफ्नो बच्चाहरू साथमा भएदेखि रमाइलो लाग्थ्यो नि। आफ्नो बच्चाहरू साथमा नभए भने त के खल्लो हुन्छ अनि के रमाइलो लाग्छ कति पनि लागेन त मलाई त। आफ्नो बच्चाहरूसँग के अरे दसैँ मनाउन पाए, चाडबाड मनाउन पाए कस्तो खुसी हुन्छ नि त। खोइ त कोही पनि नभएपछि त रमाइलो लागेन।
हो
मलाई रमाइलो नलाग्ने हजुरहरूले एकदम खुसी साथ मनाउनु होला। त्यही पनि अब यहाँ पनि दुईवटा नाति नातिना छन्, कान्छो छोरो छन्, त्यही पनि मन खुसी नभए नि अब यिनीहरू बच्चाहरूलाई त फेरि दुखी गराउन नि भएन नि।
यति हो। ल ठिक छ। मम्मीको मनको कुरा अरे। अनि यहाँ चाहिँ के गर्दैछ नि बाबु? एकचोटि है, थोरै साउन्ड सानो है। ल दसैँको बेला तिमीले बाहिर भएको मान्छेलाई के भन्न चाहन्छौ?
हजुर,
दसैँको बेला बाहिर भएको मान्छेलाई के भन्न चाहन्छौ?
मेरो स्कुल दसैँ भयो, मेरो स्कुल दसैँ तिहार भयो। अब दसैँ तिहार भएपछि सबैजनाले टिका लाएर पैसा दिएर
ए दसैँमा टिका लाएर पैसा लिने हो
अनि चाहिँ भगवान उस पनि दिनुहुन्छ, जमाउरा पनि दिनुहुन्छ।
के? जमाउरा?
ए अनि मम्मी हामीले जमरा कहाँ उ गरेको, कहाँ खोइ गरेको, खोइ कहाँ राखेको र? माथि मन्दिरमा उम्रेकै छैन, हेरेर आमै। तिमीले चाहिँ के भन्छौ? सो माथि चाहिँ मम्मीले जमरा उ गर्नु रहेछ होइन। सो हेर माथि चाहिँ कहाँपट्टि खोइ छ जमरा उत्पादन गरेको हाम्रो, किनकि जमरा उत्पन्न गरेको बेला म थिइनँ नि। उम्रिँदै उम्रेन भन्नु नभन्दै उम्रेन छ गाइस। हाम्रो चाहिँ यस्तै, हाम्रो चाहिँ दसैँ यस्तै हुने भयो कि जमरा नि उम्रेन होइन। दसैँ पनि एकदम खल्लो भयो अहिलेको चाहिँ, दसैँ मनाउन पाइएन। मम्मीको पनि एकदमै मन नराम्रो मानिराख्नु रहेछ। ठिकै छ, अब योपालिको दसैँ नराम्रो भए पनि अर्को पालिको दसैँमा चाहिँ सबै हुन पाऊँ भन्दै आजको लागि चाहिँ म हजुरहरूलाई यति नै भन्दै बिदा हुन चाहन्छु, किनभने अब भिडियोलाई धेरै लम्बाउन चाहन्न। अनि नेक्स्ट भिडियोमा भेटौँला। सो 10K को चाहिँ छिटो छिटो नजिकै छौँ, माया गरिदिनु होला, धेरै धेरै साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको लागि चाहिँ हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। अनि सबैजनाले अब त्यही हो, हाम्रो दसैँ त्यस्तै भयो, सबैजनाको नहोस् भन्दै आजको लागि चाहिँ bye bye, love you all, Jay Nepal.